कुर्सी पहिला कुर्सी।
होइन, पहिला उचाल्नु पर्यो, उहाँलाई हस्तान्तरण।
ल
यसमै बस।
हजुर, यसलाई यसो छोए जस्तो गर्नु होला।
ल यो पनि ल
हस् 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 हस्, धन्यवाद।
तल भएर तल।
ल नगर प्रमुखज्यू सबै साथीहरूले धेरै धेरै बधाई छ। ल
हस् हस् हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, स्वीकार दिनुभयो।
यसैमा बसिदिनु भयो भने। स्थानीय तहमा निर्वाचित भएपछि स्थानीय स्रोत र सामग्रीको अधिकतम प्रयोग गर्नुपर्छ भनेर हामी आफ्नै कार्यकक्षबाट सुरुवात गर्नुपर्छ भनेर हामीले मेरो कार्यकक्षमा, उपप्रमुखजीको कार्यकक्षमा बाँसका सामग्रीहरू हामीले प्रयोग गरेर स्थानीय स्रोत र सामग्रीलाई प्रयोग गऱ्यौँ भनेदेखि त्यहाँका स्थानीयले जनशक्तिले रोजगारी पनि पाउने र त्यस पछाडि त्यहाँको बाँसको पनि खपत हुने, यसले वन वातावरण पर्यावरण सबैतिर चाहिँ टेवा पुग्ने र अहिले विश्वमा जलवायु परिवर्तनको असर एकदम बढिरहेको छ, यसलाई पनि न्यूनीकरण गर्ने र बाँस चाहिँ जन्मदेखि मृत्युसम्म अझै हाम्रोमा त किराँत संस्कृति र सभ्यताको उद्गम स्थल, त्यो सभ्यताका मानिसहरू अत्याधिक रूपमा बाँसको प्रयोग गर्नुहुन्छ। हामी जो हिन्दू संस्कार संस्कृतिमा पनि बाँसको प्रयोग अत्याधिक हुन्छ र अन्य जात जातिले पनि यसको चाहिँ अत्याधिक प्रयोग गर्नुहुन्छ। बाँस भएन भनेदेखि हाम्रो जीवनै चल्दैन। विशेष गरी जो हामीलाई अन्न उत्पादन गरेर खुवाउनुहुन्छ सम्मानित कृषक वर्गहरूले बाँस बिनाको जीवन परिकल्पना पनि गर्न सकिँदैन। त्यसैले यो बाँसलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ। मध्य पहाडी लोकमार्गका अधिकांश ठाउँमा र मधेस पहाड हिमाल तराई सबैतिर यो बाँसको चाहिँ अत्याधिक रूपमा चाहिँ पाइन्छ। विभिन्न प्रजातिका बाँसहरू छन्। डाक्टर साहबका भनाइअनुसार चाहिँ 72-73 प्रजातिका बाँसहरू हाम्रो देशमा पाइन्छ। उत्तरतर्फ चीन र दक्षिणतर्फ भारतले चाहिँ बाँसबाट राष्ट्रको ठुलो आम्दानी गरिरहेको अवस्थामा नेपाल सरकारले पनि यसलाई चाहिँ प्रोत्साहित गरेर सकिन्छ सबै सरकारी कार्यालयमा, सकिँदैन भनेदेखि वन, त्यसपछि उद्योग, पर्यटन मन्त्रालय लगायतमा चाहिँ बाँसको प्रयोगलाई बढाउनु पर्दछ भन्ने अभियान अन्तर्गत सम्माननीय 6 जना व्यक्तित्वहरूलाई चाहिँ हामीले हाम्रो ठाउँमा बनेका बाँस हाम्रै त्यहाँका सिपलाई चाहिँ हस्तान्तरण गरेर एउटा राष्ट्रिय अभियानको रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसमा चाहिँ राडीपाखीदेखि लिएर अन्य विभिन्न जो स्थानीय स्रोत र सामग्री छन्, कच्चा पदार्थहरू छन्, यसको प्रयोग गर्नुपर्दछ भन्ने सोचेर हामीले चाहिँ यो अभियान चलाएका छौँ। म सम्माननीय प्रधान न्यायाधीशज्यूलाई नगरवासीको तर्फबाट, सम्पूर्ण खोटाङ जिल्लावासीको तर्फबाट, सम्पूर्ण देशवासी जसले वन वातावरण पर्यावरण यो भूक्षय नियन्त्रण लगायतका काममा चाहिँ निरन्तर अहोरात्र खट्नु भएको छ, त्यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वोच्च अदालतका रजिस्ट्रारज्यू लगायत यहाँको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्माननीयज्यूलाई म अनुरोध गर्न चाहन्छु, यहाँले चाहिँ आफ्नो सधैँभरिको कार्य सम्पादन चाहिँ त्यही कुर्सीमा बसेर गरिदिनु भयो भने हामीलाई चाहिँ अझै गौरवको अनुभूति हुन्छ। किनभने हामीले उपहार लिने अनि एउटा कुनामा थन्क्याउने, धुलो लाग्ने जस्तो अवस्था हुन्छ। त्यस कारणले चाहिँ यो टेबुल र कुर्सीलाई चाहिँ सम्माननीयज्यूले उपयोग गरिदिनु भयो भने अरूले पनि हेर्नुहुन्छ, दिक्तेलबाट बनेर आएको भन्नुहुन्छ, अरूले पनि यहाँहरूबाट सिक्नुहुन्छ। त्यसैले हिजो हामीले सम्माननीय सभामुखज्यूलाई हस्तान्तरण गऱ्यौँ। अहिले 1:30 बजे उपराष्ट्रपतिज्यूकोमा हामीलाई समय मिलेको छ। हामी यही क्रममा चाहिँ 6 जना सम्माननीयज्यूहरूलाई हस्तान्तरण गर्दैछौँ। हामीले चाहिँ धन्यवाद आभार पत्र ल्याएका छौँ। अब धेरै यो पढेर सुनाइन किनभने यो समय छोटो छ, सम्माननीयज्यूको फेरि बेन्चमा जानुपर्ने हुनुपर्छ। म यो हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूको उद्देश्य एकदमै प्रष्ट रहेछ र पवित्र पनि रहेछ। तपाईँहरूको अहिले भर्खर नगर प्रमुखज्यूको कुरा सुने, एउटा चिठी पनि मैले पढेको थिएँ कि यो बडो एकदम चाहिँ के छ भनेदेखि तपाईँहरूको यो विचारले मलाई एकदम चाहिँ उद्वेलित गरेको छ र म यसमा एकदमै सकारात्मक छु। तपाईँहरूको भाषा पनि राम्रोसँग जोड्नु भएको रहेछ। मैले बाँससँग आफूलाई जोड्दाखेरि अर्को तरिकाले जोडेको थिएँ। अब तपाईँहरूले चाहिँ यो उहाँहरूको भाषा जन्मदेखि मृत्यु पर्यन्त भन्नुभयो होइन, रिच ल्याङ्ग्वेज रहेछ। तपाईँले यो रिच ल्याङ्ग्वेजको पोइन्ट गर्दा गर्दै मलाई पनि के लाग्यो भनेदेखि सायद सम्भवतः हामीले बाँसलाई माध्यम बनायो भने हाम्रो हस्तकलालाई चाहिँ हामी समृद्ध बनाउन सक्छौँ जस्तो लाग्यो।
पहिले पहिले मैले पाटनतिर देख्थेँ त्यस्तो घरेलु उद्योगले धेरै राम्रो राम्रो काठका चाहिँ सामग्रीहरू यहाँ बनाएर युरोपतिर चाहिँ त्यसरी निर्यात गर्थे, एकदमै गरेको थियो। अहिले पनि छ। म बाहिर विदेश जाँदा पनि यहाँको सबै लिएर जान्छु। तपाईँहरूलाई म सुनाइदिन्छु। अस्ति भर्खर म बेलायत गएको थिएँ, त्यहाँको चिफ जस्टिस हुनुहुन्थ्यो, राइट अनरेबल चिफ जस्टिस। अनि उहाँलाई मैले एउटा गिफ्ट दिएको थिएँ, काठको दिएको थिएँ, काठको सामग्रीहरू दिएको थिएँ। अनि उहाँले त्यो लिनुभयो र उहाँले चाहिँ के छ भने मलाई एउटा चिठी पठाउनु भयो। पछि पठाउँदा त्यो चिठीमा उहाँले के भन्नुभएको छ भनेदेखि, राइट अनरेबल चिफ जस्टिस भनेर मलाई सम्बोधन गरेर, तपाईँले दिएको जुन चाहिँ मलाई दिएको उपहार छ, त्यो काष्ठकलाको जुन छ, त्यो मलाई एकदमै मन पर्यो। मैले रुल अफ लको चाहिँ कोठामा मैले सजाएर राखेको छु है भनेर आएको थियो। अनि मलाई के छ भनेदेखि, ओहो यो काष्ठकलामा यत्रो समृद्धि हामीले प्राप्त गरेका छौँ होइन, त्यस्तै यो बाँसबाट पनि त्यो गर्न सकिने जस्तो लाग्दछ। त्यसैले हस्तकलाको पाटोबाट हामीले आफूलाई यसलाई एक्सप्लोर गर्नुपर्ने समय आयो जस्तो लाग्दछ। तपाईँहरूको यो सक्रियता, तत्परता र अग्रसरता एकदमै प्रशंसनीय छ। म तपाईँहरूलाई मेरो तर्फबाट देशको एउटा, मेरो त आफ्ना मर्यादा र सीमाहरू छन्, त्यो मर्यादा र सीमाभित्र बसेर तपाईँहरूले यो बाँस र बाँसजन्य सामग्रीबाट बनेका उत्पादनहरू जुन छन्, यो मलाई लाग्छ यो बहुतै बहुउपयोगी कुरा हो र यसले बेसिकली चार पाँचवटा कुराहरू त हामीलाई गरेकै हुन्छ त यो उसमा सायद हामीले अलिकति गर्न सक्दाखेरि यसको यो बाँस र बाँसजन्य सामग्रीलाई हामीबाट हामीले उत्पादन गर्न सक्यौँ भने केही रोजगारीको कुरा, केही राजस्वको कुरा र केही चाहिँ के छ भने भूक्षयहरू रोक्ने कुराहरू, बाढी नियन्त्रणका कुराहरू लगायत कि प्रदूषणहरू रोक्ने कुरा। यो त के छ भने कुनै यसले यो चिज अब माटोमै मिल्ने हो, पानीमै मिल्ने हो, यो यसको जति आयु हुन्छ त्यो आयुपछि पनि यसलाई चाहिँ के छ भने डिस्ट्रोय गर्नै पर्दैन, त्यो आफै नेचर बन्छ। यो नेचरको प्रोडक्ट हो, नेचरै बन्ने हो फेरि, होइन? र हाम्रा प्रोडक्टहरू कस्तो हुनुपर्छ? प्रकृति सम्मत हुनुपर्छ, प्रकृतिबाटै प्राप्त गर्नुपर्छ, प्रकृतिमै विलिन हुनुपर्छ। तर अहिलेको भौतिक युगमा त्यस्तो सम्भव देखिँदैन। त्यसैले प्रदूषणले हामीलाई आक्रान्त पारेको छ। हाम्रो जलवायुहरू, हाम्रो ग्लोबल वार्मिङहरू र हाम्रा चाहिँ के छ भने वन, वातावरण र पर्यावरण सबै तहस नहस भएका छन्। आजै मात्रै मैले सुनिरहेको थिएँ, 400-500 फिट तल जाँदा पनि के छ भने पानी काकाको जस्तो छ, तराई त्यस्तो भइसक्यो, पुरै डेजर्टमा कन्भर्ट भइसक्यो। अब हामीले चाहिँ के छ भने पर्यावरण, वन सबै हामीले चाहिँ के गरिसक्यौँ, हामीले विनाश गरिसकेका छौँ। अहिले यसको जुन गुणस्तरको चिजहरू जहाँ चाहिने हो त्यो चिजहरूमा सबै के छ भने प्रदूषित भइसकेको छ। तसर्थ यस्तो अवस्थामा तपाईँहरूले जुन यो एउटा यो पहल गर्नुभएको छ, अब यो माटोहरू बग्नबाट जोगाउने, माटो पनि जोगाउनै पर्छ, ढुङ्गा पनि जोगाउनु पर्छ, वनस्पति पनि जोगाउनु पर्छ, पर्यावरण जोगाउनु पर्छ, वन पनि जोगाउनु पर्छ, फेरि हावा पानी सबै जोगाउनु पर्नेछ। त्यो सबैसँग चाहिँ के छ भनेदेखि यो बाँस जोडिएको छ। पहिले पहिले म पनि पहाडकै मान्छे हो। केही समय मैले 5-6 वर्ष म पहाडमै थिएँ, तर त्यतिखेर मलाई राम्रै अनुभव छ। बाँसको मैले थाहा पाउँदाखेरि त्यतिखेर के थियो भनेदेखि धेरै मान्छेहरूले चोया निकाल्थे, चोयाबाट डोको बन्ने, डालो बनाउने, तराईतिर पङ्खा बनाएर देख्थेँ। त्यसपछि गएर चाहिँ नाङ्लो चाल्नु त एकदमै चल्थ्यो पहाडमा, धेरै चल्थ्यो, अहिले पनि चल्छ। यो छान्नेहरू पनि त्यसैबाट गरेर देखिन्छ। यो थारूहरूले पनि धेरै युज गरेर देख्थेँ मैले, चौधरीहरूले। त्यस्तै तपाईँहरूको चाहिँ के छ भने खोलामा माझीहरूले पनि त्यो दुवाली थुन्दा ओर्दा माछा मलाई थुङ्गाहरू बनाउने हुन्छ नि, त्यो पनि बाँसकै बनाएको देख्दथेँ। बेराहरू त अक्सर सबै पहाडमा चाहिँ के छ भने बाँसकै बेराहरू हुन्थ्यो। र अहिले जति पनि चाहिँ के छ भने भाटाहरू भयो, त्यस्तै अब त्यो आफूले केटाकेटी आफूले फुकेको ढुङ्ग्रोहरू, आगो फुक्दाखेरि ढुङ्ग्रो नै युज गरिन्थ्यो है। साह्रै यसको उपयोगहरू धेरै थियो, मैले त्यतिखेर थाहा पाउँदा। तर म जुन भूमिका छु त्यो भूमिका यो कुरा मैले सोच्न सकेको छैन। मलाई खुसी केमा लागेको छ भनेदेखि कमसेकम आफ्नो उत्पादन गरेर हामीले निर्यात गर्न सक्यौँ भनेदेखि हामीले अर्बौँ डलर कमाउन सक्दछौँ। खालि के हुन्छ, राज्यले यसमा नीतिमा समावेश र कानुन बनाइदिन सकेदेखि अलिकति यो तपाईँहरूको जुन पहल हुन्थ्यो त्यसलाई धेरै मद्दत हुन्थ्यो होला। तपाईँहरूको यो सम्बन्धमा त हामीसँग धेरै कुराहरू छन्, मुद्दामा हामीहरू परेको छैन। अब हुन त ठुल्ठुला भनौँ न, अब हामीलाई ठुल्ठुला फ्याक्ट्रीहरू कागज चाहिन्थ्यो होला होइन, अब कागजै पनि बन्ने हुन्छ यसबाट, चिजहरू छ यसको। यी सोफाहरू पनि, यो सोफा या सबै चिजहरू बन्न सक्ने हुन्छ, कुर्सी, टेबल, दराज होइन, धेरै चिजहरू बहुउपयोगी छ। तसर्थ तपाईँहरूले यो जो तपाईँहरूको एउटा प्रयास छ, यो प्रयासको म एकदमै सराहना गर्छु, उच्च मूल्याङ्कन गर्दछु। र हामीले एउटा सृजनशीलतामा आफूलाई ढाल्नको लागि पनि एउटा अवसर मिलेको छ, यो सुनौलो अवसर हो। सृजनशीलता आफैमा सम्पदा हो त्यो, र धेरै तालिम चाहिएला, धेरै त्यसको फिनिसिङहरू राम्रो बनाउनु पर्ला, ताकि हुन्छ नि एउटा के हुन्छ, अस्ति म एक ठाउँ बोल्दै थिएँ, एउटा ढुङ्गा कालीगढलाई दिनुहोस्, उसले भगवान्को राम्रो मूर्ति निकालिदिन्छ नि, नचाहिने नचाहिने पार्ट जति उसले के गर्छ त्यसलाई हटाइदिन्छ। चाहिने पार्टमा राखेपछि के भन्छ त्यो, एउटा कालीगढको हातमा पऱ्यो भने त्यो एउटा राम्रो भगवान्को तस्विर या मूर्ति बन्छ त्यो। त्यस्तै यसको पनि फिनिसिङको पाटो जुन छ, अब यसमा सोच्नुपर्छ। अब मेरो तर्फबाट यदि सरकारका कुनै चाहिँ के छ भनेदेखि उच्च पदस्थ मानिसहरू, नीतिगत तहमा बस्ने मान्छेहरूसँग सम्पर्क भयो भनेदेखि ल है यसमा विचार गर्दा राम्रो हुने रहेछ, यसमा हामीलाई नोक्सान कतै छैन, हामीलाई फाइदै फाइदा मात्रै छ। त्यसकारण यो नेक काम भएको हुनाले तपाईँहरूको प्रयासको म एकपल्ट फेरि उच्च तपाईँहरूको मूल्याङ्कन गर्दै जन्मदेखि मृत्युसम्म उपयोग हुने यो चिजको लागि तपाईँहरूले जो एउटा चाहिँ प्रयत्न गरिरहनु भएको छ, यो प्रयत्न यसलाई त यहाँले निरन्तरता दिनुहोस्। मेरो तर्फबाट मैले जति सक्ने हो, मेरा सीमाहरू छन्, मेरो सीमाभित्र मैले गर्न सक्ने कुरामा सकारात्मक छु, तपाईँलाई मद्दत गर्न तयारै छु। यति भन्दै तपाईँहरूलाई मैले चाहिँ भेटघाट गर्ने मौका पनि पाएँ, बाँसको बारेमा थाहा पनि पाएँ। अब मैले साथीहरू सुने पनि, अब यहाँ त के छन् विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुँदो रहेछ। पछि म निर्वृत्त भएँ भने म अलिकति विचार गरौँला यसमा। त्योभन्दा अगाडि अलिकति गाह्रो छ मलाई होइन, मेरा आफ्नै अप्ठ्याराहरू छन्। तर साथीहरू चाहिँ के छ भनेदेखि यो कुरा जुन छ अहिले तपाईँले गर्न खोजिरहनु भएको, मैले पढाएको छैन, धेरै लिट्रेचर पढाएको छुइनँ यो बाँसको बारेमा। अब उहाँ हाम्रो त डाक्टर साहबहरू हुनुहुँदो रहेछ, विज्ञहरू धेरै हुनुहुँदो रहेछ, यसमा संलग्न साथीहरू पनि हुनुहुँदो रहेछ, अब बाँस नेपालको महासचिवजी पनि हुनुहुँदो रहेछ होइन। मलाई थाहा छैन यो कुरा, तर मलाई के थाहा थियो भनेदेखि मैले पहिले पहिले म पहाडबाट तराईमा झर्दाखेरि बाँसको घाँस चाहिँ सबभन्दा बढ्ता घोडाले खान्थ्यो। घोडाले एकदम मनपरेको घाँस हो त्यो बाँसको घाँस जुन हुन्छ नि, मेरो पिताजीहरूले त्यहाँ चाहिँ मैले देख्थेँ एकदमै। बाँस झ्याङमै हुर्क्या हो, एक्चुअली म हुर्क्या पनि हो। बाँस पड्किन्थ्यो, अलिक डर पनि लाग्थ्यो, बाँसको झ्याङमा बाँस पड्किने भूत प्रेत आयो भन्थ्यो, त्यस्तो होइन, त्यस्तो त होइन, किन हुन्थ्यो र होइन। तर जे भए पनि यो बाँसलाई अब हामीले चाहिँ के छ भने आज तपाईँहरूले मलाई मेरो पनि आजबाट एउटा इमोसनल भावनात्मक सम्बन्ध छ। मैले पहिलाको तुलना मेरो चाइल्डहुड, मेरो बचपनलाई पनि यसले के गर्यो, यसलाई मलाई आज चाहिँ के छ भने ताजगी बनाएको छ। र म यो पनि होइन तपाईँसँग खालि बोल्नुको लागि बोल्ने मात्रै पनि होइन, होइन तपाईँसँग यति बोलिसकेपछि मेरो आफ्नै एउटा चाहिँ के छ भने दायित्वहरू सिर्जना भएको मैले आफूलाई चाहिँ के छ महसुस गरेको छु। अब यस दृष्टिबाट मैले जति सक्ने हो तपाईँलाई सक्ने ठाउँबाट म तपाईँहरूलाई मद्दत गरौँला। यति भन्दै म तपाईँसँग चाहिँ के छ बिदा लिन चाहन्छु। तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। म यतैतिरको दुनियाँमा मलाई चाहिँ के छ भनेदेखि होइन मलाई डेलिभर गर्नु छ होइन, तर तपाईँको कुरा मेरो दिमागमा छ।
यो इन्भार छ
म निर्वृत्त भएपछि मैले गर्ने के भन्ने कुरामा होइन,
अलिअलि हेर्नलाई हजुर। अहिले त नेपाल अध्यक्ष पनि हो, इन्भार भन्ने International Network for Bamboo Environment।
यसको मैले सुने यसले के पानी सुकाउँछ अलिकति, पानी के छ थाहा छ, मैले पढाएको छैन, विज्ञहरू छन्।
सुकाउँदैन, सुकाउँदैन। पानी किन सुकाउँदैन भने मसलाहरूको चाहिँ के हुन्छ भने रुट सिस्टमहरू चाहिँ पर्ने सम्भावना हुन्छ। यो अलि।